रवि लामिछानेको कुरा जोडिराख्दा उहाँ प्रधानमन्त्री बन्नुहुन्न, उहाँ प्रधानमन्त्री हुन त्यति योग छँदै छैन, त्यो लेखेर राख्नुहोस्। रगत बगाएर आन्दोलन गर्नेहरूको भिड लाग्न थाल्छ, राजतन्त्र फर्किन्छ फर्किन्छ, यो ग्यारेन्टी राख्नुहोस्। पागल जस्तो लाग्छ होला तपाईँहरूलाई। मैले यो कुरा चराबाट पाएपछि यो कुरा राजालाई नै स्वीकार, सरकार आज मलाई बिन्ती छ माफ गरिदियो बक्सियोस्, मलाई गोली पनि हानेको थियो चराहरूले चाहिँ, हामी राजा जहाँ जानुहुन्छ हामी पनि त्यहीँ जान्छौँ भन्दा स्वयं राजाबाटै सुनेपछि त झनै अचम्म लाग्यो यो कुरा।
केपी शर्मा ओली पछाडि नेपालको प्रधानमन्त्री हुने कसको सम्भावना छ? नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग सविता माता हुनुहुन्छ। सविता माता भन्ने बित्तिकै धेरै कुराहरू आइसकेका छन्, चर्चित पनि बनिसक्नु भएको छ र उहाँलाई फलो गर्ने देश विदेशका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ र उहाँले भन्नुभएका कुराहरू धेरै नै पुरा पनि भएका छन्, केही पुरा हुनेवाला छन् र भविष्यवाणी पनि उहाँले एकदमै राम्रो गर्नुहुन्छ र उहाँ धेरै सेलिब्रेटीको पनि उहाँले भविष्यवाणी गर्नुभएको छ। लगायत सम्पूर्ण नेपाली जनमासको चाहिँ एउटा भविष्यवाणी गर्दै आउनु भएको छ र समग्र देशको पनि भविष्यवाणी गर्दै आउनुभएको छ। सविता सरु आचार्य माता, तपाईँलाई स्वागत छ।
धन्यवाद छ हजुर। मेरो नाम अलिकति लामो भएर सविता सरु शर्मा आचार्य चाहिँ। हजुर धन्यवाद। तपाईँ यो नेपाल विशेष यो च्यानलमा आज म फर्स्टचोटि तपाईँहरूसँग इन्टरभ्यू दिन खोज्दैछु। एक महिना अगाडि पनि तपाईँ आएर फर्किनु भएको थियो, आज पनि लगभग 5-6 घन्टा जति तपाईँ बस्नुभयो, यसमा धेरै धेरै धन्यवाद छ। तपाईँ यति धेरै कुरो दिनुभयो, एउटा पत्रकारिता मात्रै नभएर साँच्चीको सच्चा पत्रकार म भन्न चाहन्छु। तपाईँहरू दुवैजना मिडियाकर्मी हुनुहुन्छ यहाँ, तर तपाईँहरूको देखेर म बहुतै खुसी छु। म जति मान्छेको भिडमा थिएँ म तपाईँहरूलाई सम्झी नै राखेको थिएँ, किनकि इन्टरभ्यू दिन उहाँहरू कुरिराख्नु भएको छ, जाडो भएको होला, कति गाह्रो, अरू इन्टरभ्यू लिने ठाउँ होला, तर मलाई नै विशेष गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ दाइ।
अब अगाडिको जुन भविष्यवाणी गर्दै जाँदा पुरा हुँदै जाँदाखेरि मान्छेहरूले धेरै विश्वास गरिरहँदाखेरि अलौकिक शक्तिको तपाईँलाई जुन तपाईँमा आफैमा अलौकिक शक्ति आएको छ होइन, तपाईँले प्राप्त गर्नुभएको छ होइन, दैवी शक्ति प्राप्त गर्नुभएको छ।
हजुर हजुर,
अब यति धेरै मान्छेहरू बिचमा यति पपुलर हुँदा चाहिँ कस्तो लाग्छ?
होइन खुसी लाग्छ। आजभन्दा 15-16 वर्ष अगाडि पनि म पपुलरै थिएँ भने अहिले अलिकति बढी मिडिया आएको छ, यो खुसी नै लागेको छ। पहिला म पत्रमित्र त अति नै गर्थेँ, धेरै नै जिल्लाबाट मलाई चिठीहरू आउँथे, साथीहरू अत्यन्तै धेरै बनाउने र धेरै नै बोल्ने र धेरै बोल्नुपर्ने, अरू नबोले पनि बोलाउँदै हिँड्नुपर्ने। म सबैलाई मित्र भन्थेँ। मेरा जो मलाई चिन्नुहुन्छ नि मेरो ठाउँमा रहेर, मेरो जिल्लामा झापा, मोरङ, सुनसरी, तेह्रथुम, ताप्लेजुङ विभिन्न जिल्लामा जो हुनुहुन्छ उहाँहरूले मलाई चिन्ने गर्नुहुन्छ। म धेरै नै बोल्थेँ कि म धेरै बोलेर कहिलेकाहीँ त कक्षामा पनि निकै डिस्टर्ब जस्तो हुन्थ्यो भने स्कुल पढ्दाखेरि भने कलेज पढ्दा त झनै धेरै कति धेरै बोलेको होला, कस्तो पत्रकार हो कि के हो भन्ने चाहिँ भन्नुहुन्थ्यो। तर म अहिले आफैलाई कस्तो लाग्छ भने पत्रकारसँग धेरै बोलिराख्न पाउँदाखेरि झन् आफै झन् खुसी नहुने कुरै भएन। मैले पनि 2062 सालमा ट्रेनिङ प्राप्त गरेर मिडियाकर्मी नै हो एउटा, तर अहिले त्यो काम गर्न छोडेर मलाई ठुलै पत्रकार बन्छु भन्ने मैले ठुलो सोचेको थिएँ, तर म चाहिँ नेपालमा एउटा एक्स्ट्रा मान्छे बन्छु र नाम कमाउँछु भन्ने त पहिले नै मलाई थाहा थियो र मलाई खुसी लागेको छ। हजुर आजभन्दा 20-21 वर्ष भेटेका मेरा साथीभाइ जो सँगै पढेकाहरू 20, 28, 30 वर्षकै अगाडिकै हेर्ने भने ओहो कस्तो छाँट त त्यस्तै थियो भन्ने गर्नुहुन्छ भने मलाई खासै त्यस्तो चर्चा त्यस्तो खासै केही लागेको छैन। बरु म आजभन्दा 8-9 वर्ष अगाडि नै धेरै चर्चामा थिएँ, त्यो बेला मेरो पत्रिकाहरूमा धेरै नै निस्किन्थ्यो, एफएमबाट मेरो नाम अत्यन्तै धेरै आउँथ्यो। अहिले भनेको युट्युब छ, छैन, केही पनि छैन, खुसी लागेको छ र पनि। हजुर
अब धेरै कुराहरू तपाईँले भनेका कुराहरू जस्तो तपाईँ निर्मल निवास पस्दादेखिका कुराहरूबाट चर्चित हुनुभयो।
हजुर
निर्मल निवासमा पस्दाखेरि चराचुरुङ्गीको आवाजबाट राजाहरूको आवाज सुने, त्यहाँ दर्दनाक सुने, कहानी सुने, कहानी लाग्दो परिवेश मैले देखेँ, सुने, देखेँ भनेर भन्नुभएको थियो।
हजुर,
त्यहाँदेखि चर्चित हुँदै आउनुभयो, अब विदेश पनि थुप्रै ठाउँ जानुभएको छ।
युट्युबमा चाहिँ त्यहाँदेखि चर्चित हुँदै आएँ होइन, त्यो पनि अनौठै लाग्यो नि त। अब मैले रातो पार्टीमा दिएको थिएँ, त्यो बेला भर्खर भर्खर रातो पार्टी पनि स्टार्ट भएको जस्तो लाग्थ्यो मलाई। रातो पार्टीको ओम शर्माले लगेर इन्टरभ्यू दिनु भएको थियो, उहाँलाई पनि म उहाँको कारणले गर्दा आज धेरै मान्छे पनि भेटेँ मैले होइन। सुरुमा युट्युबमा दिन्न दिन्न भन्दा भन्दै म त लेख्ने पत्रिका होला भन्ठाने, अनलाइन होला भन्ठाने, टिभीमा रहेछ, मैले त्यस्तो थाहा पनि पाइनँ। म त्यति बेलासम्म पनि लाट हो कि अब टिभीमा यताउति इन्टरभ्यू दिन त्यति मन नपर्ने, अब एफएममा बोलिराख्ने, पत्रिकामा आइराख्ने, त्यो टिभीमा चाहिँ त्यति भिजुअल चाहिँ आउन मन नलाग्ने मेरो बानी थियो। अनि म अब निर्मल निवासको कुरा त जोडिहाल्नुभयो तपाईँले। म कसरी गएँ भन्दा म एउटा धनकुटामा जन्मिएको मान्छे, एउटा साधारण परिवारको, मध्यमवर्गीय परिवारकै भन्नुपर्छ, म उच्च होइन, अब मध्यमै हो। मेरो बुवा पनि एमालेको नेता हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो, भनेपछि बुवा समाजसेवै गर्नुहुन्थ्यो भने बुवाको सिको मैले सिकेको चाहिँ होइन। म कुनै नेता बनिनँ, तर म घरको जेठो छोरी, म धेरै बोल्थेँ घरमा, म जेठो छोरी, भाइ बहिनी हेर्नुपर्ने, भाइ अलि ट्यालेन्ट, घरमा सरहरू बस्नुहुन्थ्यो, बिएससी सर, बच्चैदेखि सरहरू हुनुहुन्थ्यो। तर मलाई चाहिँ म्याथ त्यति नआउने के, त्यही भएर सर पहिल्यैदेखि हुनुहुन्थ्यो। मलाई उहाँले चाहिँ धेरै कुरा भन्नुभएको थियो। आज उहाँको कुराको सराप त सायद नलागेको होला, त्यो मलाई थाहा भएन, तर उहाँले जे भन्नुभएको थियो त्यो चाहिँ भएन। कुनै पनि गुरुले भनेकै कुरा पनि पुग्छन् भनेर म विश्वास गर्दिनँ। उहाँले मलाई एसएलसी पनि पास नहुने कुरा घोषणा गर्नुभएको थियो, कलेज पनि पास नहुने कुरा घोषणा गर्नुभएको थियो। म खालि गीत लेख्नुपर्ने, गीत गाउनुपर्ने, साथी मित्रता बढाउनुपर्ने, मेरो स्वभाव त्यस्तो। अब म त्यो सामान्य त्यो गाउँमा जन्मिएको, म धनकुटा सदरमुकामबाट 1.5 घन्टा लगभग लाग्छ हिँडेर भने, अहिले त गाडी जान्छ, 10-12 वर्ष नै जस्तो भयो भने मेरो गाउँ चाहिँ सदरमुकामको नजिकै थियो। जे होस् हामी बजार आउँदा सदरमुकामै आउनु पर्थ्यो। त्यो बेलाको समय पनि सम्झिन बाध्य भएँ। त्यहाँबाट त्यसै त्यसै हुँदाहुँदै मलाई रेडियोकर्मी बन्न मन लाग्यो। अरू रेडियोमा बोलिराख्दा मैले 3-4 वटा रेडियोहरू पनि फुटाएको थिएँ। फुटाएर म बच्चा हुँदा 3-4 कक्षा पढ्दा मैले बुवालाई धेरैवटा रेडियो किन्न पनि लाएँ। किन मान्छे बोल्छ, यत्रो मान्छे कहाँ आँटेको होला भनेर फुटाएँ। तर केही पनि नदेखेपछि मलाई आफै रेडियो बनाउन पनि आउन थाल्यो। यो कुरा पनि मैले आज फर्स्टचोटि भनेँ होइन। त्यो तारहरू जोड्दा जोड्दै त्यो क्यार क्यार गर्न थाल्यो, रेडियो पो बज्न थाल्यो, बिग्रिएको रेडियो पनि बनाउन थालेँ। म त्यस्तोमा एकदम एक्साइटेड र रेडियो भनिसकेपछि अति नै राम्रो क्या मिडिया भनेपछि त्यो चाहन्थेँ। त्यो हुँदाहुँदै बोल्ने, अब मलाई पनि ट्रेनिङ प्राप्त गरेर एउटा रेडियोको एङ्कर बन्छु भन्ने सोचेँ। किनभने मेरा साथीहरू धेरै रेडियो कर्मीहरू हुनुहुन्थ्यो, विभिन्न कान्तिपुर एफएमदेखि लिएर इमेज विभिन्न नाम चलेका थिए त्यति बेला। सप्तकोशी एफएम 90 मेगाहर्ज मेरो साथी हुनुहुन्थ्यो होइन। अब त्यो बेला पूर्वमा एउटा मात्रै थियो। अनि सम्झेँ मैले त्यो कारणवश मित्रताले पनि मलाई काठमाडौँ ल्यायो। काठमाडौँ आएँ, 11.5 वर्ष भयो। काठमाडौँ आउँदा पनि मैले कुनै ठाउँ विभिन्न जिल्ला त म गएँ, तर राजा भेट्ने मौका मैले काहीँ पनि पाइनँ। मैले राजाको कुरा गर्दा मलाई पागल पनि भन्नुहुन्थ्यो धेरैजनाले। किन भन्दाखेरि माओवादीकालीन अवस्थामा, सङ्कटकालीन अवस्थामा पनि म चाहिँ खिस्रिक्क परेर राजसंस्था फर्किन्छ भन्थेँ। आफै अचम्म लाग्थ्यो। रेडियोमा इन्टरभ्यू दिन्थेँ, त्यहीँ माओवादीहरू पाखुरा सुर्केर आइराख्नुहुन्थ्यो। अनि मलाई चाहिँ तपाईँ कहाँबाट, कस्तो माता, के हो, कहाँ पढेको, इन्डियन भन्नुहुन्थ्यो। म अलिकति मेरो बोली इन्डियन जस्तो पनि हुन्थ्यो, किनभने अलिकति फरक थियो मेरो बोली र मेरो यो आँखा पनि सानो थियो। यो आँखा एक्कासी मैले मेरो आँखा बढ्यो पनि, मैले के गर्नु परेन, यो आँखा मेरो अलिक टेढो जस्तै हेर्थेँ म। अहिले मेरो यो आँखा पनि ठिक छ भनेपछि आँखामाथि एउटा दाना आइरहेको थियो, यत्रो आँखा दाना थियो। अनि अरू क्यान्सरहरू भन्ने त्यति बेला खुब उस हुन्थ्यो, यो त चेकअप गराउनुपर्छ भनेर। तर मलाई एउटा अचम्मको कुरा चाहिँ कहानी के लागेको छ भन्नुहुन्छ भने, जुन दिन मैले राजा भेटेको थिएँ नि त्यो दिन त्यो मेरो दाना सबै सुकेर गयो के, 2-3 दिनभित्रमा मेरो त्यो अचम्म भयो। अनि राजासँग ठुलो शक्ति छ, एउटा शक्ति भएर पनि मैले भेट्न खोजेको होला। अनि त्यस्तै क्रममा म धादिङ विभिन्न जिल्ला, विभिन्न चितवनदेखि लिएर विभिन्न मिडियाले त मलाई इन्टरभ्यू भएकै थियो। म काठमाडौँ आइसकेपछि एकजना उहाँ नेता पनि हो र उहाँ विशिष्ट पत्रकार हो, वरिष्ठ पत्रकार हो। उहाँको नाम अहिले म भन्न चाहन्न, यो गोप्य कुरा हो। उहाँसँग मेरो भेट भयो। म उहाँको घर गएको थिएँ। उहाँको घर जाँदा माओवादीको नेता लगायत विभिन्न नेताहरूसँग मेरो भेटघाट भइसकेपछि एकजना नेता हुनुहुन्थ्यो माओवादीको, अहिले मन्त्री पनि भइसक्नु भएको छ। उहाँको अगाडि बसेर मैले दुई चार कुरा भनेँ। म यसो सानो मान्छे, अलिकति केटी मान्छे, त्यसमा पनि हेर्दाखेरि कसरी कसले सुन्थ्यो र होइन। अनि उहाँले चाहिँ अलिक मध्यनजर लाउनुभयो र पत्रकारले पनि खुब ध्यान दृष्टि दिनुभयो। होइन तपाईँले त माताजी कसरी राजाको कुरा गर्नुभयो नि, होइन मलाई त फर्किन्छ भन्ने त्यस्तो आउँछ, मलाई एकचोटि राजा भेट्न मन छ भनेपछि त्यस्तो हिसाबले मैले भेटेको। म कुनै मेरो घर परिवार राजावादी पनि होइन, म कुनै ऊ पनि होइन, म बच्चामा सानै नै हो। मैले अलिकति कहानी भने यसमा सुनिदिन अप्ठ्यारो लाग्यो भने पनि निकै र म बताउँछु पत्रकारजी एकछिन।
त्यो कहानी, अब त्यो कहानी छँदैछ माता होइन?
अनि मैले त्यो गर्दा गर्दै राजालाई भेट्ने अवसर पाएँ। भेटिसकेपछि त्यहाँ गइसकेपछि अचम्म लाग्यो। म आधी घन्टा छिटो गएछु। गइसकेपछि त्यो गाडीमै गएको थिएँ, एउटा कारमा एकजना भाइले पुर्याइदिनु भएको थियो। म चाहिँ हतार हतार राजाले टाइम बक्सिएको भनेर पनि अलिकति उ भयो, तर म छिटै गएँ, जामसाम केही पनि नभएर राजा भेट्ने शक्तिले पनि गर्दा होला। त्यहाँभित्र पसिसकेपछि घना जङ्गल निर्मल निवासमा भित्र एकदम एक दुईवटा मात्रै घर देखेँ। त्यहाँ देखेपछि त चराचुरुङ्गी मलाई खुब दर्शन गरेको जस्तो अनौठो क्या। तपाईँहरू आफै जानुहोस् न, त्यहाँ कत्रो कत्रो चराहरू छ, मुन्टो हल्लाउँछ, राजाको बर्थडेमा पनि नाचिरहेको हुन्छ, यो पुरै उनीहरूको अनुहारले हेरिरहेको हुन्छ। म चकित त्यो म होइन, मैले अरू पनि एक दुईजना मिडियालाई उहाँ हेर्नुहोस् यस्तो यही कुरा हो।
अब बुझ्नुभयो भन्दाखेरि सविता माता, ऊ माताको चरा, माताको चरा भनेको पनि मैले धेरै सुनेँ, त्यहाँ धेरै भक्तहरूले त्यस्तो कुरा गर्नुभएको थियो। अनि त्यो चराहरूले त्यस्तो गरेपछि म यस्तै हातभरि औँठी लाएर गएको थिएँ। अनि मलाई डर पनि लाग्यो, म त अब के हो चरा पनि मान्छे जस्तो भएर मलाई के आक्रमण गर्न आँट्यो कि जस्तो लाग्यो। अनि मैले दुई तिनवटा औँठी चाहिँ खोलेर ब्यागमै राखेँ भने दुईवटा मात्रै औँठी लाएँ। अनि म आफै डर लाग्यो नि त मलाई त। अनि मैले यो ग्रहको औँठी यसरी यसैमा लाएर म यसरी भएँ, तर तिमी चुप्प लाग, नडराउ, तिमी राम्रो ठाउँमा आएको छौ त्यस्तो भन्यो। यसो अगाडिपट्टि हेरेको पूजा गर्ने पण्डितहरू पनि मैले देखेँ। अनि उहाँहरूले मलाई त्यति वास्ता गर्नु भएन। मलाई थुक आयो तर थुक्ने ठाउँ भएन। मासतिर त्यत्रो मान्छे जस्तो चराहरूले मलाई त्यसरी दर्शन गरिरहेका छन्, मैले कहाँ थुक्ने होला, म राजाको ठाउँमा आइरहेको छु, मलाई त्यस्तो फिल भयो। तर त्यो हुँदा हुँदै एकछिनपछि एकजना होची होची आउनुभयो, तपाईँ सविता माता हो, मैले पत्रिकामा देखेको थिएँ। हजुर हजुर नमस्ते, त्यसो भए बस्दै गर्नुहोस् न त्यहाँभित्र। म बाहिर उभिएर चराचुरुङ्गीसँग विचार गरिरहेको थिएँ, तर चराचुरुङ्गी त्यस्तो भन्दा त अचम्म मान्नुहुन्छ होला तपाईँहरू। अनि उहाँहरू अनि एकजना पहेँलो पहेँलो अथवा हरियो त्यस्तै दुईवटा मिस त्यस्तै खालको लुगा लगाउनु भएको थियो। मलाई नमार नमार भन्दै मारेको थियो, यस्तो भयो भनेर उहाँले भन्नुभयो। आँसु आएको देखेँ, फेरि अर्को श्रुति सरकार जस्तो पनि देखेँ भने अरू चाहिँ राजाहरूकै रूपमा मैले देखेँ। त्यस्तो देखिसकेपछि मलाई चाहिँ अझै ऊ लाग्यो, अझ इच्छुक जस्तो लाग्यो। कहीँ नजानुहोस्, यहीँ बस्नुहोस्, चुप्प लाग्नुहोस्, तपाईँलाई आशीर्वाद दिन्छौँ हामी, हामी खुसी छैनौँ, हामी धेरै दुखी छौँ भनेको जस्तो आयो। त्यसैले मैले त्यो पनि बुझेर दरबार हत्याकाण्डको त्यहाँ गएपछि मलाई चाहिँ एकदमै महसुस भयो, एकदमै ऊ भयो। अनि त्यहाँ चाहिँ दरबार हत्याकाण्ड कसले गरेको भन्ने कुरा पनि मलाई त्यहाँ फिल भयो। र त्यति बेर चाहिँ दिपेन्द्रले नै घटना घटेको, दिपेन्द्रले नै गोली चलाएर मरेको भन्ने त्यहीँबाट मैले सङ्केत पाएपछि यो कुरा पनि मैले राजालाई सुनाएँ। राजालाई सुनाएपछि राजा सुनिबक्से मात्रै। अनि एउटा अचम्मको कुरा चाहिँ अनौठो छ क्या, अचम्म मान्नुहुन्छ होला तपाईँहरू, यो मैले राजासँगै बिन्ती गरेको कुरा हो। यो कुरा के कुरा भने चराहरूले चाहिँ हामी राजा जहाँ जानुहुन्छ हामी पनि त्यहीँ जान्छौँ भन्दा त पागल जस्तो लाग्छ होला तपाईँहरूलाई। मैले यो कुरा चराबाट पाएपछि यो कुरा राजालाई नै स्वीकार, सरकार आज मलाई बिन्ती छ माफ गरिदिनु बक्सियोस्, मैले आज यस्तो कुरा सुन्न पाएँ भनेपछि ती चराहरू मैले सोधेँ सरकारलाई, सरकारले मुन्टो हल्लाइ बक्स्यो, हो कसरी थाहा पाइ बक्स्यो भनेर सरकारले भनिबक्सेपछि यो एउटा कहानी जस्तै छ। यस्तो लामो कहानी म कुनै दिन लेख्ने विचारमा छु, एउटा कथा जस्तै, यो भनेर पनि म भन्न सक्दिनँ। त्यो भनेपछि सरकारले अचम्म चकित मानिबक्स्यो। तर ती चराहरू सरकार बाहिर निस्किँदा ती चरा पनि बाहिर निस्किने, भित्र पस्दा ती चराहरू पनि भित्रै लुकेर आफ्नो गुणमा बस्ने, त्यस्तो पनि गर्दा रहेछन्। त्यहाँ चाहिँ पुलिसहरू त्यहाँको उहाँहरूबाट पनि सेक्युरिटीबाट पनि त्यस्तो मैले सुनेपछि म छक्कै चकित परेर स्वयं राजाबाटै सुनेपछि त झनै अचम्म लाग्यो यो कुरा। त्यो हुँदाहुँदै मैले राजालाई भेटेँ। त्यहाँ भेटेपछि मलाई फिलिङ पोजिटिभ भयो। त्यो त हुन त म अगाडिदेखि राजतन्त्रको बारेमा बोल्दै बहस गर्दै आउँथेँ म, यत्रो 13.5-14 वर्षै जस्तो भइसक्न लागिसक्यो भनेपछि मलाई कुनै ठुलो अनौठो भएन। म त भगवान्लाई भेट्न गएको, मन्दिर दर्शन गर्न गएको जस्तो फिल गरेँ। हजुर
सँगै अब सविता माताले चाहिँ रवि लामिछाने पनि प्रधानमन्त्री बन्ने सम्भावना छ होइन, त्यस पछाडि अब राजा फर्किने सम्भावना छ। अब ठ्याक्कै भन्नुपर्दा चाहिँ राजा फर्किने सम्भावना, देशमा गणतन्त्र लागू भइसकेको छ, राजा फर्किने सम्भावना कति वर्षभित्रमा छ?
यसो छ, अघि रवि लामिछानेको कुरो जोडिहाल्नुभयो, सरी माफ गरिदिनु होला, रवि लामिछाने प्रधानमन्त्री हुने मैले बोलेको होइन, यो कोही ज्योतिषीले हो, मैले चाहिँ होइन। र रवि लामिछानेको कुरा जोडिराख्दा उहाँ प्रधानमन्त्री बन्नुहुन्न, उहाँ पत्रकारितै गरेर सामाजिक काम गर्नु नै उत्तम देखिन्छ। उहाँ प्रधानमन्त्री हुन त्यति योग छँदै छैन, त्यो लेखेर राख्नुहोस्। र राजाको कुरा गर्नुभयो, अब दर्जनौँ वर्ष कुर्नु पर्दैन, अब राजाको लागि चाहिँ रगत बगाएर आन्दोलन गर्नेहरूको भिड लाग्न थाल्छ चाँडै।
चाँडै त्यो देख्न सकिन्छ।
त्यो देख्न त देखिहाल्नु भएको छ नि। मैले राजालाई पनि 71, 70, 71 सालमा भने, त्यहाँदेखि 72देखि त राजा आऊ देश बचाऊ भनिराखेका छन् नि। राजाको बारेमा पनि हरेक न्युजहरू आइ नै राखेको छ नि। राजा त सबैको साझा हो नि, सबैले मान्नुपर्छ। त्यसले गर्दाखेरि पत्रकारजी राजतन्त्र फर्किन्छ फर्किन्छ, यो ग्यारेन्टी राख्नुहोस्। तर म कुनै पार्टीको नेता होइन, मैले कसैलाई तोकेर भनेको पनि होइन। तर एउटा कुरा विरोध गरेको जस्तो फिल लाग्छ होला, विरोध गरेको होइन। देशमा शान्ति हुन, दिगो विकास हुन, मुलुक बन्न, मुलुक षड्यन्त्रकामा छ, मुलुक चाहिँ दलालीमा छ, दलालीहरूले देश बिगारिसके। दलाली भनेको हरेक कुरोमा दलाली हुँदो रहेछ। यहाँ आउनुहुन्छ कतिजना, टेन्डर पर्यो मन्त्रीज्यू हजुरलाई अलिकति हुन्छ मिलाइदिनुहोस् है भन्ने कल आउँछ भनेपछि म त अचम्म लागिसकेँ। त्यस्ता व्यक्तिहरू धेरै नै आउने गर्नुहुन्छ भनेपछि आखिर मुलुक कहाँ छ त? यत्रो जनताले तिरेको ट्याक्स, यत्रो कर, आफै पनि सर्लक्क जनताहरूले बुझ्नुपर्ने कुरा हो। पहिला त 1 रुपियाँमा धेरै चिज आउँथ्यो, आज चाहिँ हात हेर्न पनि लाग्ने भयो। 50-60 हजार तिर्नेहरू यहाँ मकहाँ आउनुहुन्छ। औँठी लाउँदा देशमा बिग्रिने बन्ने अथवा जिन्दगी बन्ने, भिज्जा लाग्ने यस्ता कुराहरू अनेकन छन् भने त हरेक कुरामा ठगी खाने मेलोहरू प्रशस्त जन्मिएका छन्। पहिला एउटा मात्रै थियो भने आज चाहिँ हजारौँ भए। पहिला पनि राजाले ठगेको भन्ने त मैले काहीँ पनि सुनेको पनि थिएन र सुन्नु पनि नपरोस्। 29 वर्ष राजाले शासन गर्दाखेरि जुन हालतमा थियो मुलुक, आज 29 वर्ष नेताहरूले शासन गर्नुभयो, आज मुलुक षड्यन्त्रमा भइसकेको छ, खाडलमा छ। अब माथिबाट तल झरिरहेको छ। अब त्यो भिरमा परेको यो गाईलाई, भिरमा लड्न लागेको गाईलाई रोकेर रोक्न पनि सकिँदैन, नउँभो लान सकिन्छ, नउँधो लान सकिन्छ। अब एउटा कुरा मात्रै निश्चित छ, राजतन्त्र फर्किनुपर्छ।
राजतन्त्र फर्किनुपर्छ, त्यो दृढ विश्वास छ।
त्यो त पहिल्यैदेखि छ नि, पहिल्यैदेखि एक्लै एउटा नारी, एउटा केटी मान्छे यता मिडियामा भन्यो, त्यो दुनियाँ पत्रकार, पुराना पत्रकारहरू हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यत्रो कान्तिपुर एफएममा पनि इन्टरभ्यू दिएँ मैले होइन, दुनियाँ गरेँ नि त।
तर
आज पत्र पत्रिकामा आए माताको दाबी राजतन्त्र फर्किने भन्दाखेरि मलाई त्यो पत्रिका हेरेर नेताजीहरूले खै के ब्युरो ब्युरो भनेर के के नेताहरूले थर्काउने पनि गर्नुहुन्थ्यो। मेरो पनि त्यो बेला 3टा फोन त म बोकेरै हिँड्थेँ सानातिना गरेर होइन। अब त्यो बेला पनि धेरै फोन आउँथ्यो, प्राइभेटमा पनि फोन आउँथ्यो, धम्क्याउने गर्थे भने त्यस्ता कुरा त खाँदा खाँदा म अहिले वाक्क पनि होइन, दिक्क पनि होइन, खुसी छु। धेरै कुराको महसुस पाएँ। मलाई गोली पनि हानेको थियो 66 सालमा। यस्ता कुराहरू धेरै कुराहरू हुँदै हुँदै म अहिले मलाई खासै केही प्रब्लम लाग्दैन, किनभने मैले देखेको कुरा भनेको हो। माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ भनेर नि पहिला भनेको थिएँ, त्यो मात्रै होइन, केपी ओली प्रधानमन्त्री पनि पहिलोचोटि पनि मैले भनेको थिएँ। दोस्रोचोटि पनि अर्जुन कुमार कार्की हुनुहुन्छ अमेरिकाको राजदूत, उहाँ मेरो घरमा आउनुभएको थियो मलाई भेट्न, उहाँलाई पनि मैले भनेको थिएँ टेलिफोनबाट, उहाँले सुनाउनु पनि भएको थियो उहाँको सचिवलाई भने देशका रक्तपात भनेको थिएँ। 72 साल सुरुमै ठुलो नेताको निधन हुन्छ भनेको थिएँ, सूर्यबहादुर थापाको भएको थियो। उहाँ सुनिल थापा मन्त्रीज्यू मलाई भेट्न पनि आउनुभएको थियो त्यसको 1-2 महिनामा, म पनि रोएँ होइन, मेरो ठाउँको एउटा जिल्लावासी, त्यसमा पनि मैले भेट्न पाइनँ हजुरबालाई, राम्रो नेता गुमाउनु पर्यो भनेपछि युवा नेताको चैत अन्तिममा युवा नेताको ज्यान जान्छ भनेको थियो, रामनाथ ढकालको सनफ्लु लागेर चाहिँ बित्नु भएको थियो।
जिल्लावासी
अब ती भविष्यवाणी हुन्। 71मा संविधान आउँदैन भनेको थिए नेताजीहरूलाई। यी सबै कुरा किन मिल्न गए भन्दा यी सबै कुरा नेताका पनि त भनेको छु, राजाको मात्रै होइन, मलाई माफ गरिदिनु होला। र प्रचण्ड प्रधानमन्त्री भन्ने कुरा पनि मैले नै बोलेको थिएँ क्यानाडा नेपालमा 3 महिना अगाडि, प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा अगाडि। अझै पनि योग देखिन्छ। प्रचण्डको छोरा बित्नुभन्दा अगाडि पनि मैले सुदर्शन थापा मगर भन्नेलाई, मकाउमा हुनुहुन्छ काङ्ग्रेसको नेता, उहाँलाई मैले प्लेनमा भनेको थिएँ हङकङबाट आउँदा, भोलिपल्टै त्यस्तो घटना घट्यो, 3जना मान्छे बित्छ भनेको थिएँ, मलाई सङ्केत आएको थियो, 3जना मान्छेको बितेको पनि थियो, अरू पछाडि हेर्दै जाँदा विशिष्ट मान्छेहरू। भनेपछि यी कुराहरू भविष्यवाणी हुन्, शक्तिले देख्ने हुन्, म कुनै जन्मकुण्डलीबाट हेर्ने होइन, मलाई सङ्केत आयो।
तपाईँलाई आएको अलौकिक शक्तिबाट तपाईँले देख्नुभएको कुरा र तपाईँले देखेको कुरा सबै पुग्छन्?
हजुर यसो छ, आजसम्म पुगेकै छन्, पुग्छन् भन्ने पूर्ण विश्वास छ। आजसम्म नपुगेर तँलाई मारिदिउँ सिधाइदिउँ भन्ने कोही पनि हुनुहुन्न। बरु 16 वर्ष अगाडि भेटेको थिएँ, 17 वर्षमा हेराएको थिएँ, 20 वर्षमा हेरेको थियो नि, मेरो हात समातेर सरू यस्तो भयो नि भन्नेहरू मात्रै भेटेको छु, खुसी लागेको छ।
यो अलौकिक शक्ति चाहिँ कसरी प्राप्त भयो?
यो यसो छ, कसरी प्राप्ति भयो भन्दा पनि अब यो म माछा मासु नखाने, त्यसमा पनि 7 महिनामा जन्मिएको, त्यसमा पनि आध्यात्मिक, मेरो बुवाले केही पनि नखाने, त्यस कारणले पनि एउटा आयो होला। तर जो कोहीलाई आउँदैन। यो मैले एकजना गुरु भेटेको थिएँ, उहाँ चर्चितै गुरु हुनुहुन्छ, उहाँ पोखरामा चाहिँ माटो मुनि बसेको भनेर खुब चर्चामा आउनुभएको थियो नि, उहाँलाई म भेट्न, उहाँले बोलाएर म भेट्न गएको थिएँ। उहाँले भन्नुभयो यस अदृश्य शक्ति चाहिँ विश्वमा 3जनाको हुन्छ अरे, एकजना सविता माताको पनि छ भनेर उहाँले भनेको कुरा पनि मैले सम्झेको छु। यो अदृश्य शक्ति भनेको अलौकिक भनेको लौकिक, अलौकिक भनेको स्वत प्राप्ति हुनुलाई नै अलौकिक भनिन्छ। यो अलौकिक कसरी आयो, कहाँ गयो, कहाँबाट आउँछ म केही थाहा पाउँदिनँ। तर सुतेको बेला पनि हात हेरिरहेको हुन्छु, प्लेनमा पनि हेरिरहेको हुन्छु, गाडीमा पनि हेरिरहेको हुन्छु, बोल्दा त बस्दा त देखि नै हाल्नुभयो, यत्रो 6-7 घन्टा कुर्नुभयो तपाईँहरूले भने म 3 घन्टा मात्रै सुत्छु, कसरी बाँचेको होला, म बिहानको खाना पनि खान नपाई बिजी छु तपाईँसँग आज म भनेपछि राति के अब यस्तो अचम्मै हो नि त यो त, भनेपछि म खुसी छु हजुर, यो अलौकिक शक्तिले नै बचाएको जस्तो लाग्छ।
अब ठ्याक्कै भनिदिनुहोस्, यो पछाडि केपी शर्मा ओली पछाडि नेपालको प्रधानमन्त्री हुने कसको सम्भावना छ? राज्य कतिको छ? अहिले 2/3 सरकार गठन भएको छ, यो 2/3 कतिसम्म टिक्छ र आगामी दिनमा प्रतिपक्षहरू बलिया हुने सम्भावना कतिको देख्नु भएको छ?
यसो छ, बलिया हुँदैन, लुलो हुँदै जान्छ, बलियो हुने त आँटै छैन, कुरै नगर्नुहोस्।
हजुर,
अब लफडा र झगडा मात्रै हुन्छ। त्यो उहिले 74 सालको पूर्वाञ्चल दैनिक झापाबाट निस्किने पत्रिकामा पनि मैले जानकारी गराएको थिएँ, खुब चर्चामा आएको पनि थियो। त्यस्तै भएको छ भने सङ्घीयता पनि टिक्ने मैले देख्दिनँ, यसले पनि काम गर्दैन, यो कामै छैन हजुर। मेरो 5वटा अम्ला हुनु परेमा 3टा भयो भने 4वटा भयो भने काम गर्दैन, 6वटा भयो भने पनि कामै छैन, 5वटा मात्रै हो। त्यसैले एउटा खुट्टा भएन भने अपाङ्ग अन्धो हुन्छ, हो त्यही अवस्थामा छ कि हजुर, अपाङ्ग भइन्छ। त्यसले गर्दा हजुर अपाङ्ग छ यो मुलुक, अपाङ्ग छ ट्याक्क कुरा हजुर।
प्रतिपक्ष अपाङ्ग छ।
त्यसले गर्दाखेरि यो अपाङ्ग मुलुकलाई सपाङ्ग बनाउनको लागि देशमा राजा चाहिन्छ, राजाले मात्रै काम गर्नुपर्छ।
राजै आउनुहुन्छ।
हेर्नुहोस् हजुर, तपाईँका पनि दारी पलाएका छन्, दारी काट्ने चिज चाहिएन भएन भने तपाईँ कस्तो देखिनुहुन्छ? हो त्यो हालतमा छ मुलुक। त्यसैले हेर्नुहोस्, हरेक चिजको प्रयोग गर्दाखेरि पनि जोखिम र विचार पुर्याएर गर्नुपर्ने हुन्थ्यो। पहिला दुईटा तिनवटा पार्टी थिए, हामीले सुन्दा मेरो बुवा पनि एमाले हुनुहुन्थ्यो, पछाडि फेरि माले के के भयो सुनियो। यी सबै कुराहरू देखिराख्दाखेरि अहिले त 10-12वटा पार्टी गन्दा पनि हातमा अझ धेरै गनि थाल्यो। 3 जना 2 जना 1 जना प्रधानमन्त्री हुने, अहिले त अध्यक्ष पनि दुई दुईजना देखिन्छ, अझ भोलि प्रधानमन्त्री पनि 2-3 जना हुनुहोला। खै उहाँको कुरा हो त्यो, हामी जनताले नै तिरेको, हामी बिचरा गरिबहरू म कहाँ आएर रुनुहुन्छ। हामी आफैले पनि कर ट्याक्स तिरिरहेका छौँ। म हात हेरेको पनि 1 वर्षदेखि ट्याक्स तिर्छु, मैले कार्ड बनाएको छु प्यान नम्बर भनेपछि कसैलाई ठगेर नराम्रो गरे जस्तो पनि लाग्दैन, आजसम्म भन्नु पनि भएको छैन। जो नदेखेर कमेन्ट गर्ने, नबुझेर गर्नेहरूमाथि मेरो केही पनि लाग्दैन। के कसो हजुर, सङ्घर्ष गर्दै म यो ठाउँमा छु। एउटा छोरी मान्छे न छोरा मान्छे कोही पनि अगाडि बढेको कसले सहनै सक्दैन। त्यसैले यो मुलुक अर्काको
मेरो प्रश्नको आशय के थियो भने अब केपी शर्मा ओली पछाडि प्रधानमन्त्री को बन्दै हुनुहुन्छ?
म भन्दैछु, कुरा निकाल्दैछु नि त। अब प्रधानमन्त्री बन्ने मैले देखेको छु, अनौठो मान्नुहुन्छ होला तपाईँ, यसभित्र खटपटै देखिन्छ। माधव कुमार नेपालको पनि योग छ र प्रचण्डको पनि योग छ। त्यसले गर्दाखेरि त्यस विषयमा चाहिँ अलिकति ग्रह दशा सकारात्मक भनेको माधव कुमार नेपालको छ। तर यही प्रधानमन्त्री बन्ने भन्ने विषयमा त निकै जोखिम केयरफुल नभएर हेर्नुपर्छ। तर मेरो सकारात्मक चाहिँ माधव कुमार नेपाललाई मैले देखेको छु यसमा चाहिँ।
अब त्यस पछाडि देश ठ्याक्कै विकासको लयमा चाहिँ अब राजतन्त्र नआइकन विकासको लय पक्रिँदैन देशले।
तर उहाँ नै पछि हुनुहुन्छ भनेर
यसरी नै विदेश जाने विद्यार्थीहरूको लर्को लाग्छ, विदेश जाने नेपालीहरूको लर्को लाग्छ र देश विकास हुनको लागि चाहिँ राजै फर्किनुपर्छ भन्नुहुन्छ तपाईँ।
हो हजुर हो, जति पढ्यो आइएलटिएस दिने मात्रै आउनुहुन्छ, जो जो भेट्यो अब अस्ट्रेलिया जाने र अमेरिका मात्रै भन्नुहुन्छ। अनि यो मुलुक कहाँबाट कहाँ छ भने चाहिँ आफै बुझ्नु न, राजा हुँदा चाहिँ 2 जना 3 जना मात्रै जाने, त्यसमा पनि धनीका छोराछोरी मात्रै जाने, पढ्ने फेरि फर्केर आउने थियो। आज यहाँको सम्पत्ति लगेर पनि विदेशी मुलुकमा व्यापार गरिराख्नु भएको छ नेपालीहरूले। सम्पूर्ण मेरै भक्तजनहरू कति हुनुहुन्छ, किन भन्दा मुलुक राम्रो छैन, त्यो मुलुकमा हामी 5 दिन पनि बस्न सक्दैनौँ भन्नुहुन्छ उहाँहरू। बिचरा यहीँ जन्मिनु भएको, यहीँ हुनुहुन्छ उहाँको बुवा आमा, बुवा आमालाई छोडेर बुढापा छोराछोरी उहाँ लिएर बस्नुभएको छ, बाबुआमा छोडेर मृत्यु भएपछि मरेपछि मात्रै आउने ठाउँ भएको छ यो। भनेपछि कहाँ पुगेको छ मुलुक? पहिला राजा हुँदाखेरि संस्कार थियो, सिस्टम थियो, सम्पूर्ण कुरा थियो नि, यो जात भन्न पाइन्थ्यो, ऊ जात भन्न पाइन्थ्यो, हो कि होइन भन्नुहोस् त। आज म बाहुन ए बाहुन भएर ठुलो कुरा गरेँ कि भन्नेहरू भेटिन्छ। अब छेत्री भेट्यो भने म बाहुन हो, कहाँको छेत्री हुनु म भन्ने गर्नुहुन्छ। राई भन्यो भने राई त्यो तपाईँलाई के मतलब त, मेरो थर जेसुकै होस् नि, त्यस्तो भन्न थाल्नुहुन्छ। भनेपछि मुलुक कहाँ छ ल भन्नु? यो मुलुक बचाउनको लागि, यो रक्षा धर्मको चाहिँ संस्कार मिलाउनको लागि, आफ्नो जात जाति संस्कार सबै कुरा मिलाउनको लागि चाहिँ एउटा मात्रै चिजको आवश्यकता छ हजुर पत्रकारजी। त्यसले गर्दा म भन्दैछु अझै पनि, अहिले जो आउने लर्को लाग्ने विदेशै, जो पनि अस्ट्रेलिया, कति नेपाली आँट्छन् सबै 1-2 करोड जति बाहिर, अनि यहाँ कति बस्ने हो त? यहाँ बुढापाका बाबुआमा छोडिदिने, अनि हामी त्यही मातापिता गरी खाने मान्छेलाई पनि काम गर्न नदिनेहरू भइरहेका छन्। तपाईँको पढे लेखेको छैन, सुखको बिचरा विदेश गएर भाँडा माझ्दैछन्, कोही युरोप भनेका छन्, पैसा फसेर करोडौँ डुबेर मैका आएका छन्, न विदेश जान मिलेको छ न चाहिँ साँच्चीकै हो कि हो। अब यस्ता ठगी खाने मेलो धन्दा गर्नेहरू असाध्यै धेरै चम्किए बढे, यसलाई निरन्तरता दिइराख्ने हो भने अब मुलुक कति धान्छ होला। र चाइना र इन्डियाले पनि हस्तक्षेप गर्न सक्छ मैले देखेको। अब यिनीहरू वाक्क भइसके। त्यसैले एउटा इमान्दारीपूर्वक भन्ने हो भने इन्डिया त हिन्दू देश हो, हिन्दूको देश हो, हिन्दू बढी छन् भनेपछि यो नेपालसँग कनेक्टेड मेरो साथी त मै जस्तो हुन्छ नि होइन त? म पनि त धार्मिक साथी बनाउँछु, मासु नखाने बनाउँछु, ए मासु खाँदैन, ओहो एड गर्नुहोस् न त फेसबुकमा, म भन्छु आफै भन्छु भने अध्यात्म मान्छे नै अध्यात्मले खोजिन्छ भने इन्डियाले खोजेको पनि साँच्चीकै हिन्दू नै छ नेपालमा मैले देखेको।
भनेपछि कालान्तरमा नेपाल इन्डियासँग गाभिने सम्भावना देख्नु भएको छ।
कालान्तर यही हालत भयो भने के हुँदैन? आज सम्पत्ति दुनियाँ गइरहेको छ त इन्डियाले, भोलि कसले देख्ने? सबै नेताजी मै ठुलो मै ठुलो भन्नुहुन्छ, सब कुर्सी र मन्त्री र सांसद मात्रै हुनुहुन्छ, भाषण गर्नुहुन्छ, के गर्नुहुन्छ, हामीले बोले वाइया त ठगो भनिदिनुहुन्छ कतिपय नेताजीहरूले, डाइलग दिनु पनि त भएको छ। भनेपछि उहाँहरूलाई सायद चित्त बुझेन होला हाम्रो कुरा। मैले भविष्यवाणी देख्दाखेरि निकै अप्ठ्यारो हुने र अरू देशहरूले चाइना र उसले चाहिँ पेलेर पुरै एउटा यहाँ बिचमा यसरी यस्तो गरेपछि यो पेलेपछि यसलाई पेन हुन्छ कि हुँदैन, दुख्छ कि दुख्दैन, यो हालतमा छ कि हाम्रो मुलुक। भनेपछि म त हुन त ऊ होइन, राजनीतिक विज्ञ होइन, म खालि भविष्यवाणी मात्रै गर्ने हो। आज म 19 वर्षसम्म गरिराख्दाखेरि हुन त मैले 7 वर्षमा आएको हो, 9 वर्षको उमेरदेखि हेरेको हो। मेरो गाउँमा सबैलाई थाहा छ, यो मेरो च्यानल यो हेर्नुहुन्छ, मेरो युट्युबहरू सेयर पनि गर्नुहुन्छ, उहाँहरूलाई थाहा छ कि मैले भनेको कुरा पुगिरहेको। त मेरो गाउँमा कसले पनि मलाई कहिल्यै नराम्रो गरेन र कहिल्यै झगडा पनि गरिनँ। त्यो कुराले मेरो इन्टरभ्यूलाई हेर्ने मलाई मान्ने असाध्यै हुनुहुन्छ। मेरो चाहिँ गाउँमा।
के भयो भन्नुहुन्छ भने नजिकको देउतालाई हेला कहिल्यै भएन। मलाई नै खोज्न धेरै आउनुहुन्थ्यो। म जब घरमा जान्थेँ बच्चै हुँदा पनि ओहो बोलाएर हात तान्दै लगेर हेराउनेहरूको भिडै लाग्थ्यो भने आजको यो जमानामा भिड नलाग्ने त कुरै भएन, किनभने यो मिडियाले प्रचार भएको छ, प्रचार गराइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसले गर्दा मैले देखेका कुरा, मैले जानेका कुरा सेयर गरेकी हुँ। म कुनै पार्टीमा आबद्ध पनि छैन, मलाई राजनीति गर्नु पनि छैन। म चाहिँ के गर्छु भने मैले आफ्नो धर्मको प्रचार पनि गरेको छैन। तपाईँ मलाई सोध्न आउनुभयो, मैले एन्सर दिएँ, के गल्ती भयो र?
अब धेरै धेरै धन्यवाद, किनभने तपाईँले समय दिनुभयो र हामीले पनि धेरै कुर्यौँ आज चाहिँ होइन, तपाईँको लागि, तपाईँको समय लिनको लागि पनि धेरै टाइम लिनु पर्दो रहेछ। माताको दर्शनको लागि र आफ्नो भविष्य निर्धारण गर्नको लागि तपाईँले देख्नुभएका कुराहरू सुन्नको लागि आउनुभएको थियो। उहाँहरूको पर्खाइसँगै हामी पनि धेरै बेर पर्ख्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा अझै धेरै यस्ता कुराकानी हामी गर्नेछौँ तपाईँसँग र भविष्यका कुरा जति तपाईँले बोल्नुभएका कुराहरू पुगिरहेका छन्, भोलिको दिनमा तपाईँले जुन भविष्यवाणी गर्नुभएको छ यी पनि पुग्छन् भन्ने हामीले अपेक्षा राखेका छौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यो च्यानल र तपाईँलाई त विशेष धेरै धन्यवाद। तपाईँ पहिला पनि आएर फर्किनु भएको थियो। पत्रकार भन्दैमा, नेता भन्दैमा, राजा भन्दैमा ठुला मान्छेलाई मात्रै टाइम this भन्नेहरूको घुइँचो आजै मेरा भक्तजनहरूले पत्रकारलाई चप्पल चप्पलले हान्नुपर्ने भन्ने शब्द पनि मैले सुने। त्यस्तो गर्न नमिल्ने हो। भक्तजनहरूले पनि त यही युट्युबहरू, यही च्यानलहरू, यही कुरोबाट सुनेर आउनुभएको छ। पत्रकार पनि मेरै दाजुभाइ हुन्, मेरै मान्छे हुन्, उनीहरू पनि मानव हुन्, म जस्तै मान्छे हुन्। त्यसले गर्दा यो बुझिदिनु होला। होला उनीहरूको बिजनेस आफ्नो ठाउँमा छ, बिजनेस कम्पनी खोलेर बसेका अरूहरू छन्, उहाँहरू त मलाई खुसी लागेको छ र तपाईँले मलाई एउटा रेस्पोन्स गरेर यत्रो समय कुरिदिनु भयो। तपाईँलाई त धेरै नै धेरै मुरी मुरी नमस्कार छ। आज घर उहाँ पुग्नु पऱ्यो, अझै 2 घन्टा लाग्छ। तपाईँलाई म कहिल्यै नभुल्ने भएँ पत्रकारजी, असाध्यै राम्रो नेपाल विशेष। म फेरि सधैँ कुराकानी गर्नेछु विशेष कार्यक्रम। र अर्को कुरा, योसँगै म संस्था पनि दर्ता गर्दैछु, मेरो सविता सरु शर्मा आचार्य माता फाउन्डेसन भनेर। मैले यो 71 सालदेखि खोल्न खोजेर एकदमै व्यस्त भएर भक्तजनसँगै बिजी भएर कहिले पूर्व कहिले पश्चिम कहिले देश र विदेश भएर चाहिँ बिजी भएँ म। यो पनि मान्छे खोज्दा खोज्दै, राम्रा मान्छे खोज्दा खोज्दै समय पर्खिनु परेको छ। म फेरि तपाईँहरूलाई सधैँ नै बोलाएर सामाजिक काम गर्दा पनि म तपाईँहरूसँग सपोर्ट सल्लाह लिने नै छु। हस् त, धन्यवाद, फेरि भेटौँला।
ओके, धेरै धेरै धन्यवाद। हस्।
हस्।